चलचित्रको दुनियाँमा प्रवेश गर्ने रुचि, एउटा इन्ट्रेस्ट पहिलादेखि थियो सर, होइन। त्यसमाथि एडिसनल के भयो भन्दाखेरि यो मुभीमा चाहिँ ज्योतिषशास्त्रको एउटा स्टोरी बेस लाइनलाई पक्रिएको छ यसले। त्यही भएर मेरो अनुमान के छ भन्दाखेरि अहिलेसम्म ज्योतिष सानो पर्दामा आइरहेको थियो, ज्योतिषशास्त्र सानो पर्दामा आइरहेको थियो, र यो मुभीले ज्योतिषशास्त्रको कुरालाई ठुलो पर्दामा ल्याउँछ, एउटा रिभोल्युसन हुन्छ एस्ट्रोलोजीमा पनि। र त्यो सँगसँगै मुभी भनिसके पछाडि एक्सन, इमोसन, रोमान्स, कमेडीको चिजहरू, यो फ्लेभर्सहरू सँगसँगै छ। म इन्ट्रेस्टेड हुनुको पछाडिको कारण चाहिँ मैले आफैले लेखेको स्टोरी अनि त्यसमाथि चाहिँ एस्ट्रोलोजीसँग पनि रिलेटेड भएको कारणले गर्दाखेरि म मोर इन्ट्रेस्टेड भएर गरिहालेँ हो। ज्योतिषशास्त्रप्रति अलरेडी केही जनमानसमा विश्वास त छ नै, र त्योभन्दा पनि केही जनमानसमा चाहिँ ज्योतिषशास्त्रलाई लिएर धेरै खालको कुराकानीहरू छन्, चर्चा उपचर्चाहरू, फेकहरू, राइटहरू, सबै चिजहरू छन्। यो हेरिसक्दाखेरि एउटा अथेन्टिक हो यो सब्जेक्ट भन्ने पनि एउटा जनमानसमा एउटा फिलिङ्स चाहिँ आउँछ। यस्तो खास हामीले अभिमन्यु दाई, हामी सबैजना स्क्रिप्ट राइटर दाईहरू, हामी सबैजना बसेर लेखेको हो त्यो। जस्तो कि कुनै मान्छेसँग अट्र्याक्सन हुनुको पछाडिको रिजनहरू धेरै हामीले देखिरहेको हुन्छौँ। जस्तो कि ब्युटिफुल केटी देखेपछि एउटा अट्र्याक्सन हुने भयो, होइन। अर्को चाहिँ केटीको प्रेजेन्टेसनबाट अट्र्याक्ट हुने भयो मान्छेहरू। अनि यहाँनिर चाहिँ त्यो मुभीको पार्टमा कस्तो कन्टेक्स्ट छ भन्दाखेरि केटीलाई फर्स्ट टाइम देखिरहेको छ केटाले र फर्स्ट टाइममै प्रपोज गर्नुपर्ने छ, र त्यो प्रपोज गरिसके पछाडि त्यो प्रपोज गर्ने चिजबाट भोलि केटी भेट हुन्छ कि हुन्न त्यो पनि थाहा छैन, होइन, थाहा छैन, होइन। अनि प्रपोज गर्नुपर्ने छ र त्यो प्रपोज गर्ने स्टाइल केटीलाई मन परोस् र त्यसबाट केटा इन्टेलिजेन्ट छ भन्ने पनि बुझियोस्, केटा पढे लेखेको हो भन्ने पनि बुझियोस्, त्यो प्रपोज गरेको स्टाइल केटीलाई स्ट्राइक पनि गरिराखोस् र नयाँ स्टाइलले प्रपोज गरोस् भन्ने तरिकाले त्यो sound is a combination of आवाज मात्रै सुन्छन्, फेस देख्छ, फेस देखिसकेपछि त्यो फेसको तारिफ बहुत धेरै मान्छेले गर्छन् मुभीहरूमा, धेरै हिरोहरूले गर्छन्। अनि त्यस पछाडि कोमल मन, हार्ट, सफ्टनेसको तारिफ धेरै गर्छन्, साउन्डबाट तारिफ गरेको छ। Sound is a combination of frequency, frequency is a combination of vibration, vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ पऱ्यो भन्ने खालको यो छ। किनकि साउन्डको थ्रुबाट एउटा
प्रपोज गर्ने नयाँ
केही पनि डिस्टर्बेन्स हुँदैन जस्तो लाग्छ मलाई। मेरो पर्सनल एनालाइसिसमा चाहिँ केही पनि डिस्टर्बेन्स हुँदैन। यही चिज मैले 5 वर्ष अगाडि गरेको भए डिस्टर्बेन्स हुन्थ्यो, अथवा 10 वर्ष अगाडि गरेको भए डिस्टर्बेन्स हुन्थ्यो। किन भन्दाखेरि मेरो जति पनि अफिसमा आउने चिना देखाउने मान्छेहरू हुनुहुन्छ, मैले उहाँहरूलाई नभन्दै उहाँहरूले मलाई भन्नुहुन्छ कि मुभी गर्नुभएको रहेछ तपाईँले, हामी हेर्न जान्छौँ है मुभी, है ज्योतिषसँग रिलेटेड पनि छ अरे ज्योतिषको रे तपाईँको रोल, होइन, हामी हेर्न जान्छौँ मुभी। अनि मैले फिल गरेको कुरा के भन्दाखेरि जस्तै कि उहाँहरूको पनि छोराछोरी छन्, होइन, उहाँहरू पनि एउटा करियरमा हुनुहुन्छ, उहाँहरूले पनि अर्को करियर सिफ्ट गर्दाखेरि उहाँहरूको ड्याडी मम्मी, बुवा आमा, अहिले हाम्रो बुवा आमा, मेरै बुवा आमा, उहाँको बुवा आमा, हामी जस्तै कि उहाँ सबैजनामा एउटा के खालको चेन्ज आएको छ भन्दाखेरि मान्छेले भर्सटालिटी हुनुपर्छ, धेरै चिजमा हात हाल्न सक्नुपर्छ अनि सफल हुन्छ भन्ने यो चिजलाई बुझ्ने भइसक्नु भएको छ सबैजनाहरू। र हामीले अप्सन पाएको छौँ, किनकि हामीसँग टेक्नोलोजी छ, हामीले 10 दिन लगाएर पठाउनु पर्दैन चिठी, हामीले एउटा मोबाइलमा टेक्स्ट गऱ्यो भने पुग्छ। त्यो टाइम हामीले अर्को काममा स्पेन्ड गऱ्यौँ भने राम्रो हुन्छ। र एउटा काम मान्छेले गरिरहेछ भने अर्को काम त्यसको बिग्रिन्छ र अर्को काममा त्यो अनसक्सेस हुन्छ, अर्को कामको नलेज त्यसको गायब भयो भन्ने चिज चाहिँ होइन। अनि अर्को कुरा, एस्ट्रोलोजी चाहिँ मेरो कुनै पनि प्रोडक्ट होइन, जस्तै कि कुनै पनि बिस्किट अथवा कुनै पनि केक होइन जुन चाहिँ मैले 10 दिन काम गरेन भने त्यो कुहिने। यो सर्भिस ओरिएन्टेड बिजनेस हो, सेवा। यसमा म जति घुम्दै जान्छु, जति मैले बुझ्दै जान्छु, जति माहौल क्रिएट हुँदै जान्छ, त्यति मैले मान्छेको बारेमा अझै एनालाइसिस गरेर प्रेडिक्सन गर्न सक्ने क्यापेसिटी ममा डेभलप हुन्छ। त्यही भएर अब सिक्ने क्रम हो, नलेजको क्रम हो, बढ्दै जान्छ सबै चिजमा। यसले मेरो एस्ट्रोलोजीको फिल्डलाई कुनै पनि असर पार्दैन।
हजुर, अब यो पछि कुनै अर्को प्रोजेक्ट गर्नु पऱ्यो भने हरिहरलाई कस्तो भूमिकामा देख्न सक्नुहुन्छ दर्शकहरूले?
त्यो त थाहा नै छैन अब, किन भन्दाखेरि
यस्तो छ, अब म भोलिको दिनमा चाहिँ यसरी पनि अगाडि बढ्छु र सधैँ एउटै खालको भूमिका त नहोला।
अब अभियसली मेरो शरीरलाई, मेरो हाइटलाई, होइन, बाहुबली जस्तो फिल्म पनि खेल्न सकिन्न, स्पाइडरम्यान जस्तो पनि सकिन्न, होइन। मेरो शरीरलाई, मेरो नेचरलाई, मेरो चिजहरूलाई, होइन, ममा केही चिजहरू मान्छेहरूले मन पराइदिनु भयो र त्यसलाई इलाबोरेट गरेर केही एउटा बन्छ भने र त्यसले फेरि जस्तै कि कुनै पनि कन्ट्रीलाई, पोलिटिक्सलाई अथवा कुनै पनि एउटा सब्जेक्टलाई अथवा कुनै पनि चिजलाई सँगसँगै जोड्छ भने हामी गर्न अगाडि बढ्न सक्छौँ। ट्रेलरबाटै क्लियर छ एउटा कुरा, सुत्दा नि स्टेथोस्कोप, राति सुत्दाखेरि मुटु चल्नु छोड्यो भने तपाईँ जिम्मेवारी हुनुहुन्छ। फन्नी क्यारेक्टर्सहरू छन् मुभीमा, होइन। त्यही भएर मुभीको हाफसम्म एकदमै इन्टरटेनिङ छ, मुभीको हाफ पछाडि पनि एकदमै इन्टरटेनिङ छ। यस्तो खालको प्रेजेन्टेसन गरिदिनु भएको छ सरले मुभीमा कि त्यो थाहा नै हुँदैन। स्टोरी स्ट्रङ भइरहेछ, कमेडी पनि भइरहेछ, बिचमा सस्पेन्स पनि छ, ब्याक एन्ड थ्रो फ्ल्यासब्याक फेरि रिकभरी छ, एक्सन छ, सबै एउटा package, ups and downs छ अनि इन्टरटेनिङ छ मुभी।
Up and down छ।
जस्तै हामीले अस्ति डब गर्दाखेरि पनि केही पार्टहरू हेरेको थियौँ मुभीको, हामीलाई बोर लागेन। जस्तै कि अब फर्स्ट टाइम काम गर्दाखेरि अब आफ्नो चिज मलाई मन नपर्ला, उहाँलाई आफ्नो चिज मन पर्ला, तर मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि मैले मेरो आवाज मन पर्दैन, देखेको मलाई मन पर्दैन होइन। तर सरहरूले चाहिँ राम्रो छ भनेर भन्नुभएको छ र हेर्दाखेरि चाहिँ जे होस् इन्टरटेनिङ फिल भएको छ र कुनै पनि त्यो डाइरेक्ट ज्योतिषको प्रचार प्रसार अथवा चाहिँ कमेडी मात्रै अथवा त्यो छैन, सबैलाई एउटा लेभलमा मिलाइएको छ। अब एस्ट्रोलोजीले खास यही हुन्छ यही हुन्छ भनेर चाहिँ भन्दैन होइन, मेरो अध्ययनले चाहिँ होइन। तर जस्तै कि हामीले हाम्रो चिजहरू पनि राम्रो हुनु पऱ्यो। ज्योतिषीले ए त्यो त राम्रो हुन्छ भनेर राम्रो भइहाल्यो भन्ने हुन्न, त्यो चिजहरू प्रडक्टहरू राम्रो हुनु पऱ्यो, मान्छेको माझ पुग्न पऱ्यो ती चिजहरू। ती चिजहरू हाम्रो सबै चिजहरू मान्छेको माझमा पुग्यो, सबै मान्छेहरू हलमा आउने वातावरण भयो भने चाहिँ हाम्रो मुभीले राम्रो गर्छ, किनकि मुभीमा सबै चिजहरू राम्रो छ र हामीले टाइमिङ राम्रो हेरेका छौँ एस्ट्रोलोजिकली। मैले भन्न खोजेको चाहिँ मैले यो कथामा बनेको फिल्म अहिलेसम्म हेरेको थिएन, सिमिलर कथामा कतै मिल्दोजुल्दो यो कथासँग कुनै पनि मुभी हेरेको थिएन, छ भने मैले नहेरेको नि हुनसक्छु होइन, तर मैले चाहिँ हेरेको थिइनँ। मलाई त्यसरी मलाई चाहिँ यो स्टोरीको एकदमै आफूले लेखा भएर पनि हो कि थाहा छैन, तर यो स्टोरी एकदमै नयाँ लागेको छ, एकदमै न्यू कन्सेप्टको स्टोरी छ। यहाँ आउने उतार चढाव, यहाँ हुने चिजहरू एकदमै नयाँ स्टाइलले भएको छ। त्यस कारणले गर्दाखेरि एउटा नयाँ चिज छ। यो मुभी हेर्दाखेरि चाहिँ एकदमै इन्टरटेनिङ, इन्जोइङ पनि हुन्छ। हेर्नु भएन भने चाहिँ एउटा नयाँ कथा थाहा पाउनबाट रुकावट आउनेछ। त्यसैले एउटा नयाँ कथा तपाईँले थाहा पाउनुहुन्न यदि यो मुभी हेर्नु भएन भने। त्यसैले एउटा नयाँ स्टोरी तपाईँको दिमागमा, नयाँ कथा तपाईँको दिमागमा ल्याउँछ यो मुभीले। प्लस इन्जोइङ छ, इन्टरटेनिङ छ, कुनै पनि टाइम फ्रेममा बोरिङ छैन जस्तो हामीलाई लागिरहेछ। त्यही हो, हजुर सबैजना एकचोटि नजिकको थिएटर हाउसमा आएर शुभ लभलाई चैत्र 15 गते हेरिदिनुहुन्छ भन्ने हामी सबैजनाको एकदमै हाई एक्सपेक्टेसन छ।